यो बहिनीको चाहिँ के भन्ने त उहाँलाई चाहिँ?
ल
यो बहिनीलाई चाहिँ म के भन्छु भने नि,
अँ अँ
ओके।
यो बहिनीलाई उसको छोरछोरीलाई जसरी रुवाएको छ त्यसरी रुवाएर यसले अर्को बुढी ल्याउँछ।
अँ
खत्तम।
ल्याउँदैन होला हौ, माया गहिरो छ अरे।
आम्मा, केटाहरूले एक्टिङ गर्न चाहिँ छोडेन नि यार, कडा बनायो यार अहिले चाहिँ। ल अर्ग्यानिक रतौली। ओके, यो हो नि त कडा। लु डान्स चाहिँ कडा छ है केटा। ल मादल बजाउने हाँसेर मर्न आँटिसक्यो लु। अति लु लु यो हो नि त डान्स। ए कडा कडा प्रस्तुति। ल केटा लाइक हान्नु मै त यो डान्सलाई। ल
सुन्नु न, ढोका खोल्नु न, खोलिदिनु न। मरिजाम कान समाए, अब म कहिल्यै झगडा गर्दिनँ के। यो किन्दे त्यो किन्दे कहिल्यै भन्दिनँ।
लु जा, बरु घर पालुवा भएर बस्नु अरे।
के अरे लाउँदिनँ माइतीको फुर्ती नि मरिजाम लाउँदिनँ, कहिल्यै लाउँदिनँ। छोडेर जान्छु त म त भन्दै भन्दिनँ, मरिजाम भनिछु भने।
लु जा
के अरे अह जस्तो दिए नि लाउँछु, जस्तो दिए नि खान्छु, मरिजाम मैले यो किन्दै ऊ किन्दै नि भन्दिनँ के। टिकटक कतिवटा बनाउने तिमीले भन न।
अति।
ल तिनवटा भन्दा बनाउँदिनँ, मरिजाम बनाउन।
बनाउँदैन बिचरा।
खोलिदेऊ न प्लिज, कति तडपाउँछौ कि मेरो पेट काटो।
आम्मा, आन्टीहरूको एक्टिङ चाहिँ बबालै हुन्छ यार। टिकटकले जे होस् दिएको छ कला।
मम्मी, बाबाले त हामीलाई बबाल गरिदिन्छ अरे, बबाल।
हजुर, बबाल गरिदिनुहुन्छ अरे।
हामीलाई बबाल र सोबाल केही हुँदैन। हामीलाई बबल्टी भयो, हामीलाई सबै मजा हुन्छ हाम्रो।
हो।
बबल्टी भयो सबै। कान्छी कति स्मार्ट थियो भने नि। ल के गरेको बच्चेले? लु लु
ए आमा के गर्नु भएको?
यो चुरो सल्काएको सल्केन हौ नानी, साह्रो खानु मन लागेर।
आमा यो त बाइक हो, यो त बाइकको लाइट हो कि, यसमा सल्किँदैन।
बिचरा
अब
ऊ त्यहाँ पर घरमा गएर बरु सल्काएर खानु न।
हो र नानी, कस्तो त नसोल के, म त आगो रातो बलिरहेछ र सल्काउनु खोजेको।
बिचरा बोजू
ए होइन होइन, पर गएर सल्काउनु ल।
हस्।
अति भयो यार यो चाहिँ। बिचरा बोजूलाई के थाहा
ए बुढी, मैले बजारबाट ल्याएको सामान जति सबै पखालेर राख्न भनेको थिएँ नि, पखालेर राखेँ सबै?
हजुर। सबै पखाले। चिनी चाहिँ के खालको ल्याउनु र?
के भयो र?
पखाले पखाले एउटा भेटिन्न।
भाइ मारो मुझे, मारो मारो मुझे मारो।
कडा तेरि यस्तो बुढी पऱ्यो भने चाहिँ केटा जिन्दगी झन्डुवा हुन्छ नि फेरि।
स्पेसली आजको यो भिडियोमा म के भन्न चाहन्छु भने कुन चाहिँ मासला हो त्यो छेत्री बाहुनहरू चिसो हुन्छ, छेत्री बाहुनको कोखामा दारा हुन्छ भन्नु हल्ला फैलाउने मान्छे, त्यसलाई भेट्यो भने त यस्तो हान्छु नि। मलाई त यस्तो भित्रैबाट कौतूहलता जागेर आयो होइन, छेत्री बाहुनको कोखामा दारा हुन्छ अरे, चिसो हुन्छ अरे भनेर। अनि मेरो पालोमा एउटा छेत्री साथी थियो कि, छेत्री साथीलाई गएर छुको न चिसो हुन्छ अनि कोखामा दारा हुन्छ भनेर भन्थ्यो। यसो पल्टाएर हेरेको त मासाला के को कोखामा दारा हुनु, भुत्लै भुत्ला यार, गजाङ गुजुङ परेको साथीको अनुहार कति भएको त झन्डै लड्यो म त। त्यसलाई भेटायो भने कोखामा दारा हुन्छ भनेर मार्छु म।
केटोले चाहिँ फेरि पाँचको दिएर जान्छ यार बुढो जहिले त।
सुरज भाइ पहिलो पटक डेटिङ जाँदा के गर्नुपर्छ कसो गर्नुपर्छ दाइ भनेर सोध्न आएको थिएँ। आजभोलि त आउन पनि छोडे, हजुरको आइडियाले काम गर्न छोडेछ क्या हो?
त्यस्तो होइन, दोस्रो पटक जान परेन अरे।
के भएछ, माया प्रेम छुटेछ?
दुई जुकी भएर घरै लिएर राखेको अरे।
केटोले खत्तमै पारेछ नि, आइडियाले फ्लप खाएछ बुढाको आइडियाले फेल खायो।
कि त यो
डुर्यो पर्छ सानोदेखि अरे।
ल छिटो, मलाई केटी चाहियो एउटा।
मलाई यो एउटा राम्री केटी चाहियो, सुन्दर नि, नपिट्ने नचाक्नु मार्ने।
फुच्चे फुच्चे ट्याक्कै दुर्गा पर्छ क्या जस्तै यार कडा।
अलि तलबाट खिच के, तलबाट यार। अरे म होचो आउँछु के, तलबाट के, तलबाट। अरे तलबाट के यार।
के गर्यो
बेसी होचो छु या झन् होचो निकाल्छ यार। तलबाट खिच के, अलि ओग्लो निकाल। तलबाट त टाउकै देखिन्न के, त्यही भएर के।
तर टाउकै देखिन्न अरे। अति यार साथीभाइहरू लास्टै।
म भोलि स्कुल जानु।
ल
स्कुल गएनस् भने बहिनीसँग राखिदिन्छु नर्सरीमा पर्सिदेखि।
मलाई भोलि पेट दुख्छ भने।
ल हेर त बिचरा बुच्चे रोयो।
तँलाई 1 to 100 100सम्म आउँदैन भने अन्त के गर्छस् भनेर भन त?
अन्डेसँग बोल्दाखेरि बिहान हुँदैन।
ल बुच्चे
100सम्म भन्नलाई बिहान हुन्छ र कति?
बुच्चे बिचरा यार ताटेरे।
जय श्री राम।
लु ल हेर त फुच्चीलाई भ्याक्सिन अति अझ फुच्चीहरू पनि कडा छन् हौ, कडा।
12th का स्पेलिंग बोलिए।
TWNTY 20 मतलब 12th, 12।
ल ल
क्या?
TWNTY 20 के बोलते हैं।
अस्थिर से, अस्थिर से बोलो ना।
हाँ, 12 TWENTY 20 मतलब 20, 20 20।
12th पूछ रहे हैं भाई ये।
कुन स्कुलको स्टुडेन्ट हो यार, ब्याट टोक्ने त।
So hello guys, again welcome back. तो अहिले म छु कर्णालीको तिरैमा। यो कर्णालीको ठाउँ हो। तो मसँग दुईजना गोराहरू छ।
ओ भाइ, ओ भाइ, चुप लाग।
के भन्छ? के गर्ने, जिन्दगी यस्तो छ। हो र?
आमा खैरीहरूले नेपाल आएर यहाँ हङ्गामा गरिसक्यो यार, ब्याट टोक्ने त।
कपडै छैन यार, के लाएर जाने हो कि? कपडा नभएर म त दिमाग खराब। म त अपर झट इमर्जेन्सीमा बोलायो भने त हिँड्दिनँ कि काहीँ पनि। एक हप्ता अगाडि फोन गर्नुपर्छ मलाई त।
कपडा छैन अरे।
हो र?
कपडै नभएर यार दिमाग खराब। सेम सेम ड्रेस लाएर जाने होला नि।
कुन चाहिँ सेम ड्रेस हो? यत्रो छ त कपडा फेरि।
कस्तो कुन अलि युनिक कलर लगाउँ न यार सबैजना कलरको। अनि कपडै छैन कहीँ हिँड्ने बेलामा म त कपडा नभएर पागलै हुन्छु क्या यार।
कपडा छैन बाफ्रे, के हो यो?
मेरो बुढीको पारा हेर यहाँ कपडा फिजाएर के गरे यो।
जा घरमा हेर कपडा कुनै भेटाउँदैन, खालि यही लुङ्गीवाला कट्टु मात्रै भेटाउँछु, अरू केही भेटाउँदैन भने कपडा नभेटाएर के
ल नाटक पनि
मेरो बुढीले कपडा भेट्टाएन अरे।
म त के लाउने के लाउने आमा खोज्दा खोज्दा हैरान भयो। अनि त्यत्तिकै चुपचाप बसेको क्या। अब कहाँ किन्न जानु क्या, अब मेरो साइजको फेरि पाउँदै पाउँदैन। यत्रो बडे मानको अलि M size, S size, L size भयो नि हुन्थ्यो। एल डबल एल त्रिपल चौरल पचपलै लाग्छ भने
पीडा छ।
तिम्रो जस्तो स्लिम भयो भने ड्रेसै पाएन म त के गर्ने होला।
अनि के हो त अनि यत्रो फिजाएर त कपडै कपडा, अनि के हो त त्यो अनि?
देखाएको के हुन्छ कि हुन्छ कि भनेर के इमर्जेन्सी साथीले बोलाएको थिएँ। अनि तपाईँ फेरि के डाँड गरेको थियो नि, डाँडे फेरि।
ए पुरै कपडा फिजाएर अनि यता कुनाको सफा गरेर भ्याएछौ त अनि।
आमा बुढो कुरा नगर्नु, म त पागल। आमा उयो नक्कली, म त अघि म भिडियो हेरेन, म त पागलै हुन्छु क्या। मेरो छोरो देखेर त म त पागलै हुन्छु क्या हो।
गपाडीको गफ
मरि मरि सफारी गयो भर्खरै।
सबै तिम्रो कपडा मात्रै छ त? सबै तिम्रो कपडा मात्रै छ त यहाँ त?
हेर्नु त भेनाजु डिस गरेर डाँड गरेर भन्ने खाने भनेर खालि कपडा कपडा भन्ने। आफूले फेरि कहीँ जाने बेलामा म त कपडै पाउँदिनँ कि के गर्ने हेर, केही कपडा नभेटेर यही लुङ्गी लाएर लुङ्गी कट्टु लाएर आमा मुख फुलाएर बस्न खाना हुन सपिङ भनेपछि बुढाले के केही आएको देख्नुहुन्न गरेर हनुमानभन्दा बढी मुख फुलाउने हो।
कपडै छैन अरे हेर त बिजोग। हेर त बिजोग।
सेम है।
ओके साथीहरू, कस्तो लाग्यो त तपाईँहरूलाई कमेडी कलेक्सन? पक्कै पनि भिडियो हेरेर मजाले हाँस उठ्यो होला भन्ने आशा छ। साथीहरू भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस्, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोस् अनि आफ्नो साथीभाइहरूसँग सेयर गर्नुहोस्, उनीहरूलाई पनि देखाउनुहोस्, हँसाउनुहोस्। तपाईँहरूलाई हँसाउनको लागि भनेर यस्तै यस्तै कमेडी कलेक्सनहरू म लिएर आउँदै गर्नेछु। सो च्यानललाई पनि सब्सक्राइब गर्नुहोस्, हामीलाई सपोर्ट गर्नुहोस् भन्दै साथीहरू यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।